गरेर देखाइदिन्छौँ, तर सकेसम्म शान्तिपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरणमा वार्ता, छलफल, संवादको माध्यमबाट आइरहेका छन्। तसर्थ सरकार मातहतमा रहेका कर्मचारीको जसै गरी 2082 श्रावणदेखि वृद्धि हुने न्यूनतम पारिश्रमिक 2082-83 को बजेट मार्फत घोषणा गरियो भने श्रमिकले तोकेको मितिबाट पारिश्रमिक पाउने अवस्था बन्छ। आर्थिक, सामाजिक र कानुनी रूपमा श्रमिकलाई संरक्षण र श्रमलाई सम्मान गर्ने सरकारको प्रमुख दायित्व हो। सरकारले बजेट मार्फत सरकार मातहतका कर्मचारीको तलब वृद्धि गर्दा श्रमिकहरूलाई भने बिर्सेको अवस्था छ। सरकारले कर्मचारी र श्रमिक बीच पारिश्रमिकमा निकै ठुलो विभेद सिर्जना गरेको छ। श्रमिकहरूको अत्यन्तै न्यून पारिश्रमिक पनि कार्यान्वयनमा जटिलता छ। बजेट विनियोजन भइसकेपछि श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण हुँदा अधिकांश सरकारी, अर्ध सरकारी एवं निजी क्षेत्रले बजेटमा समावेश छैन, तसर्थ यो लागू गर्न सकिँदैन भन्ने गरेका छन्। न्यूनतम पारिश्रमिक कार्यान्वयनको लागि सरकारले बजेटमै घोषणा गर्ने व्यवस्था गर्नुपर्छ। सरकार रोजगारी पनि दिन नसक्ने र पाएको रोजगारीमा न्यूनतम पारिश्रमिक पनि कार्यान्वयन गर्न नसक्दा दिनहुँ जसो हजारौँ श्रमिकहरू विदेशी भूमिमा श्रम बेच्न बाध्य छन्। श्रम बेचेर आएको पैसाले आफू र आफ्नो परिवारको पेट भर्ने र शरीर ढाक्ने मात्र हो। कसलाई बाँच्नको लागि विदेशी भूमिमा पसिना बगाउने रहर हुँदो हो र सरकार मातहतका सबैभन्दा तल्लो स्तरको कर्मचारीको सरकारी कर्मचारीको तलब करिब 26,000 रहेको तथ्याङ्क छ। माननीय श्रम मन्त्रीज्यूको नेतृत्वमा रहेको पारिश्रमिक निर्धारण समितिले 2080-81 को आधारभूत पारिश्रमिक रु 10,820 र महँगी भत्ता रु 6,480 गरी जम्मा रु 17,300 तोकेको छ। रु 17,300 पारिश्रमिकले श्रमिक तथा उसको परिवारको जीवन धान्न सक्छ? यो गम्भीर प्रश्न हो। त्यो पनि अधिकांश राज्यका निकाय एवं निजी क्षेत्रका रोजगारदाताले कार्यान्वयनमा आनाकानी गरिरहेका छन्। श्रम शोषणले सीमा नाघेको छ। सरकारको नियमन गर्ने निकायबाट अनुगमन र कारवाही प्रक्रिया अगाडि बढ्न सकेको छैन। सम्म निजी क्षेत्रलाई अगाडि बढाउन सक्ने अवस्था छैन। अहिलेको महँगीमा 17,300ले कसरी श्रमिकको जीवन निर्वाह हुन्छ? मानवताको श्रमिकहरू बाँच्न सक्ने अवस्थामा छैनन्। 17,300 पनि मुद्दा मामिला गर्न जानुपर्छ।
त्यसलाई यहाँ ल्याऊ आउनु यसो यहाँ यहाँ बसेर मोबाइल यसो गर्ने भ्याइदिनु घर बसेर।
17,300 पाउन 20,000 रुपियाँ खर्च गर्नुपर्छ। मन्त्रालयका मातहतका श्रमिकलाई न्याय दिने श्रम कार्यालयहरू आज श्रमिकलाई हक्की तक्की गर्ने अवस्थामा छन्।
त्यही त न्युरोड बस भनेर भने। यहाँ मान्छे त उहाँको अगाडि टर्दै छ।
उनले श्रमिकका मुद्दा पनि दर्ता गर्दैनन्, दरपिट गरेर फर्काइदिन्छन्। ज्वलन्त उदाहरण वीर अस्पतालमा श्रमिकहरूलाई 50 वर्ष हदबन्दी लगाएर निकाल्यो। हामीले 58 वर्षसम्म श्रमिकले काम गर्न पाउने व्यवस्था ऐनमा छ भने तर दर्ता गरेन।
भारी
पछि कानुनमा भएका कुराहरू दर्ता गर्नुपर्छ, 58 वर्षसम्म श्रमिकले काम गर्नु पाउनुपर्छ भनेपछि पत्र बनेर श्रमिकहरूले छमा प्रत्येक दुई वर्षमा श्रमिकहरूको न्यूनतम पारिश्रमिक निर्धारण भई नयाँ आर्थिक वर्षबाट लागू हुने व्यवस्था रहेको छ। बजेट विनियोजन भइसकेपछि राजपत्रमा प्रकाशित न्यूनतम पारिश्रमिक पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। अधिकांश सरकारी कार्यालयहरूमा सरकारले राजपत्रमा प्रकाशित गरेको पारिश्रमिक बजेटमा नसमेटिएको कारण कार्यान्वयनमा समस्या देखिएको छ। पहिले बजेट निर्धारण गर्ने र पछि पारिश्रमिक निर्धारण गर्दा महासङ्घका महासचिव, सचिव एवं राष्ट्रिय कमिटीका सदस्यज्यूहरू, सुरक्षा तथा आउटसोर्स युनियनका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, प्रतिष्ठान कमिटीका पदाधिकारी एवं सदस्य समाचार सङ्कलन र सम्प्रेषणका लागि उपस्थित छन्। तर अब राज्य आफैले विभेद गरिरहेको अवस्था छ। 17,300 एउटा 26,000 एउटै कार्यालयमा एउटै प्रकृतिको एउटै काम गर्ने श्रमिक बीच यति ठुलो विभेद राज्य आफैले गरेको छ।